भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारबाट यहाँ दर्लामी मगर परिवारका सम्पूर्ण पितृहरूको सुगति निर्वाण कामना सहित तथा घर परिवारहरूलाई प्रमुख राख्दै आजको परित्राण पाठ सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
भन्छु। र त्यसपछि अनि फेरि हाम्रा यहाँ छेउमा बसिरहनुभएका हाम्रा भन्ते, अर्को भन्ते हाम्रो विश्वनाथ भन्तेज्यूबाट फेरि उहाँले पनि केही कुराहरू राख्नुहुनेछ। र मैले चाहिँ त्यही 10-15 मिनट जति केही कुराहरू यहाँ राख्छु, त्यसपछि अनि उहाँले फेरि उहाँले पनि केही कुराहरू भन्नुहुनेछ। र ल अब बराबर भयो है, अब लाइन गइहाल्यो, अब बराबर भयो,
बराबर हो, लाइन गयो बराबर भयो,
लाइन गयो, अब बराबर भयो।
ठिक छ। बाबाको लागि यति त हामीले गर्नु पर्यो नि फेरि।
तपाईँले एकदम गर्मी घामले पोल्यो भने यहाँ पछाडि आएर बस्नु पनि हुन्छ र हजुरलाई ठिकै छ भने त्यहाँ पनि बस्नु होला, केही छैन है।
बरु पानी
र मैले यहाँ केही कुरा राख्नुभन्दा अगाडि उहाँ तथागत भगवान बुद्धलाई सम्झिन चाहन्छु।
गिलास
शील समाधि र प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत भगवान बुद्धलाई नमो तस्सा भनिने यो श्लोकलाई, यो पाठलाई उच्चारण गरी ढोग वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
यो त चढाइसक्यो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यति भन्दै र आज 2082 साल असार 14 गते शनिबारको दिन र आजभन्दा एक वर्ष अगाडि यो मनुष्य चोलोलाई र मनुष्य जीवनलाई छोडेर अथवा त्यागेर जानुभएको यहाँहरूकै परम पूजनीय पिताजी बाबा दानबहादुर थापा मगरज्यूलाई, गलामी हो कि थापा हो? यो गलामी गलामी भनेर सुनेर नि मैले, दर्लामी हो, दर्लामी हो,
दर्लामी। हजुर,
डर लाग्ने भयो।
दर्लामी मगर हो।
हजुर
यहाँ फेरि थाहा सुनेर यहाँ एउटै हो, दर्लामी थाहा भयो है।
एउटै हो भन्थे, दर्लामी थापा मगर।
हजुर।
त्यही कारण यहाँ दर्लामी छ सुने, कता गलामी दर्लामी भनेर सुनेर नि है। दर्लामी दानबहादुर दर्लामी थापा मगरज्यूलाई उद्देश्य राखेर उहाँको यो पहिलो वार्षिक पुण्य स्मृतिमा उहाँलाई सम्झेर उहाँलाई पुण्य भइजाओस्, हामीले गरिएको पुण्य उहाँको लागि भइजाओस्। अब हामीले उहाँलाई सम्झिन मात्रै सक्नेछौँ, बाँकी हामीले केही पनि गर्न सक्ने छैन भनेर उहाँको सम्झनामा अब हामीले गर्न सक्ने भनेको उहाँको सम्झनामा पुण्य कर्म हो भनेर यसरी यहाँहरूले बुझ्नु भएर, यसरी यहाँहरूले जान्नु भएर, मनन गर्नु भएर आज उहाँको यो पुण्य स्मृतिमा उहाँलाई यो पुण्य गरी उपकार गरिँदै हुनुहुन्छ। तपाईँहरूले एक हिसाबले भन्यो भने ऋण तिर्दै हुनुहुन्छ भनेर पनि भन्नु मिल्छ। किनभने आज हामी जुन स्थानमा, जुन ठाउँमा हामी छौँ त्यो सबै उहाँकै कारणले गर्दा हो। उहाँकै कारणले र उहाँ र उहाँ आमा हुनुहुन्छ, उहाँहरूकै कारणले आज हामी जहाँ छौँ उहाँहरूकै कारणले भएको हो। र त्यस कारणले उहाँहरू भनेको हामीहरूमाथि अनन्त ऋणी हुनुहुन्छ। अन्त कतिसम्म ऋणी हुनुहुन्छ भनेर त्यो हामीले गनेर अथवा तोकेर पनि सक्दैन। त्यही कारण अनन्त भन्छ, अनन्त अन्त नभएको ऋणी हामीहरूको ऋणी हुन्छ। हामीहरू उहाँहरूमाथि त्यतिसम्म ऋणी भइसकेको हुन्छ। अब हामीले उहाँहरूलाई ऋण तिर्छु भनेर तिरेर सक्दैन अरे, है, तिरेर सक्दैन। र तिरेर ऋण हामीमाथि लागेको त्यो ऋणलाई अब हामी चुक्त गर्छौँ, तिर्छौँ भनेर कहिले पनि तिरेर सक्दैन अरे। आमा बुबाको ऋणलाई हामीले कहिले पनि यो जिन्दगीमा तिरेर सक्दैन अरे। यतिसम्म उहाँहरू हामीहरूमाथि उपकारी हुनुहुन्छ। र आज उहाँ बुबा दान बहादुर दर्लामी थापा मगरज्यूको उपकारलाई सम्झेर, उहाँको गुणलाई सम्झेर गुणानुस्मरण, पुण्य स्मरण, पुण्य स्मृतिमा यो कार्य यहाँहरूले गरिदिँदै हुनुहुन्छ। र यो जुन आज यहाँहरूले गर्दै हुनुहुन्छ यो एउटा गर्नुपर्ने एउटा कार्य हो, हाम्रो एउटा जिम्मेवारी हो। त्यस कारणले भगवान बुद्धले भन्नुभएको छ, पञ्जीमानि भिक्खवे ठानानि, पञ्जीमानि भिक्खवे ठानानि सम्पसन्द माता पिता र पुतं कुले जायमानं भनेर यसरी एउटा पाली श्लोक छ है। पञ्जीमानि भिक्खवे ठानानि सम्पसन्द अरे पाँच किसिमका अथवा पाँच प्रकारका कुराहरूलाई सम्पसन्द राम्रोसँग देखेर, राम्रोसँग बुझेर, राम्रोसँग जानेर अरे कुले आफ्नो कुलमा छोराछोरीहरूलाई पुतङ छोराछोरीहरूलाई र आफ्नो सन्तानहरूलाई पैदा गराउँछन्, सन्तानहरूलाई जन्म दिने गर्छन् अथवा पालन पोषण गर्छन्। आमा बुबाहरूले र माता पिताहरूले पाँच प्रकारका ती कुराहरूलाई देखेर, बुझेर, जानेर रे छोराछोरीहरूलाई सन्तानहरूलाई पालन पोषण गर्छन्, हुर्काउँछन् र शिक्षा दीक्षा दिन्छन् भनेर यसरी भनेको छ। अब ती पाँचैवटा कुरा त म आज भन्दिनँ, सायद यहाँहरूले हिजोको दिनहरूमा हाम्रो वापाज्यूहरूले भनेर यहाँहरूले सुनिसकेको पनि हुनसक्छ। र ती पाँचवटा कुराहरूमध्ये आजका यस कार्यसँग जोडिएको र सम्बन्ध रहेको एउटा अन्तिममा रहेको एउटा कुरालाई मात्रै म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। पालीमा के भनिएको छ भन्दाखेरि, अथवा पन पेतानं कालागतानं दक्षिण अनुपदिशति रे है। अथवा पना पेतानं कालागतानं कालङ्कदानं कालागतानं अथवा कालङ्कदानं दक्षिण अनुपदिशति रे। यो भनेको चाहिँ के हो भन्दाखेरि रे, अथवा पना हामी पेत हामी कालागतानं अथवा पना हामीहरू रे कालागतानं परालोक भएर गइसकेपछि रे, परालोक यो लोकबाट अब अर्को लोकमा, यो ठाउँबाट अर्को लोकमा परालोक भनेर हामीले भन्छौँ। अथवा पना कालागतानं हामी परालोक भएर गइसकेपछि रे हामीलाई सम्झेर हाम्रो पुण्य स्मृतिमा दक्षिण अनुपदिशति रे समय समयमा बेला बेलामा पुण्य कर्महरू गरिदिनेछ हाम्रा यी सन्तानहरूले, यी छोराछोरीहरूले भनेर यसरी उहाँहरूले छोराछोरीहरूमाथि यी कुराहरू देख्नु भएको हुन्छ अरे। यी कुरालाई देखेर, यी कुरालाई बुझेर, यी कुरालाई जानेर अरे आफ्ना सन्तानहरूलाई राम्रोसँग हुर्काउँछन्, राम्रोसँग पालन पोषण गर्छन् र राम्रोसँग राम्रो शिक्षा दीक्षाहरू सिकाउँछन् र अध्ययन गराउँछन् रे। अथवा आफ्नो कुलमा, आफ्नो वंशमा, आफ्नो जातमा छोराछोरीहरूलाई अथवा सन्तानहरूलाई जन्म दिनुहुन्छ अरे भनेर यसरी भगवान बुद्धले भन्नुभएको छ। र यसरी भगवान बुद्धले यसरी भन्नुभएको हुनाले र यसलाई जुन मातापिताहरूले, आमा बुबाहरूले आफ्ना सन्तानहरूमाथि र यी कुराहरूलाई र यस्ता कुराहरूलाई आशा गरिरहनु भएको हुन्छ र चाहना गरिरहनु भएको हुन्छ र छोराछोरीहरूमाथि आकाङ्क्षा राख्नु भएको हुन्छ। र यसलाई हामीहरूले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यको रूपमा मानेर र सम्झेर र बुझेर हामीले बेला बेलामा उहाँहरू परालोक भएर गइसकेपछि पुण्य कर्म गरिराखिदिनुपर्छ र पुण्य कार्यहरू हामीले गरिदिइराख्नु पर्ने हुन्छ। र यस सम्बन्धमा मैले अलिकति तपाईँहरूलाई छोटो एउटा कथा जोड्न चाहन्छु। अब 10 मिनट जति समय छ। मैले यहाँ भनेको तपाईँहरूले सुनेको छ, पछाडिबाट सुनेको छ कि छैन होला? सुनेको छ नि होइन? र 10 मिनट जति एउटा सानो म टुक्रा कथा जोड्न चाहन्छु। लामो भन्यो त अब एउटा एउटा गऱ्यो भने लामो हुन्छ, तर पनि संक्षिप्तमा एउटा यो प्रसङ्ग मात्रै जोड्न चाहन्छु। र हामीले अब पुण्य कर्म गरिदिँदै हुन्छौँ होइन? पुण्य कर्म गर्दाखेरि अब पाउँछ कि पाउँदैनन् त्यो कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले पुण्य कर्म गरिदियो भने उहाँले पाउँछ कि पाउँदैन भन्ने यो कुरालाई जोडेर एउटा सानो म कथा जोड्न चाहन्छु। र यो चाहिँ भगवान बुद्धको पालामा भएको एउटा सानो एउटा छोटो कहानी हो, एउटा घटना हो, एउटा हिस्टोरी हो। भगवान बुद्ध परिनिर्वाण भइसकेपछि है, भगवान बुद्ध परिनिर्वाण भनेको चाहिँ अब हजुरले बुझ्नुहुन्छ कि हुन थाहा छैन यहाँहरूले। भगवान बुद्धले आफ्नो यो देह त्यागिसकेपछि है, भगवान बुद्धले यो शरीर, यो देह भगवान त्यागिसकेपछि महाकत्यायना भन्ने एकजना भन्दै हुनुहुन्छ, भिक्षु हुनुहुन्छ। र उहाँ भन्दैको एकजना दादा हुनुहुन्छ है, एकजना दादा, उहाँको नाम चाहिँ उत्तरा है, उत्तरा। यो कथा चाहिँ लामो छ, मैले विषयवस्तुलाई मात्रै जोड्न चाहेको हो। अनि महाकत्यायना भन्ने एकजना भन्दै हुनुहुन्छ, भिक्षु हुनुहुन्छ। अनि हामीले उहाँको नेचर भन्छ नि, उहाँको आचरण, उहाँको चरित्र, बानी व्यवहारलाई, उहाँको यो शील आचरण सदाचारलाई देखेर उहाँ चाहिँ अति खुसी भएर, प्रभावित भएर ती उत्तरा भन्ने व्यक्ति चाहिँ उहाँमाथि आस्था भएर उहाँको एउटा सेवक हुनुभयो है, उहाँको सेवक हुनुभयो र उहाँको सेवा गर्नुभयो। उहाँ लगायत अन्य भिक्षु सङ्घहरूलाई भोजन दान जस्ता विभिन्न पुण्य कार्यहरू गरिरहनुहुन्थ्यो। र अन्तमा उहाँले यसरी भिक्षुहरूको र भन्तेहरूको यसरी सेवा गरिरहँदाखेरि उहाँको आमा भनौँ न, उहाँको माताजीको मनमा चाहिँ अलिकति पनि शान्ति अथवा शान्त खुसी भएको थिएन र खुसी भएन उहाँको माताजी। मेरो छोराले किन यसरी यो श्रमण ब्राह्मण श्रमण ब्राह्मणहरूलाई भन्छ, श्रमण ब्राह्मण, यो गृहत्यागीलाई भन्छौँ है, श्रमण ब्राह्मण। र किन यी भिक्षुहरूलाई रे यसरी मेरो छोराले दान दक्षिणा यिनीहरू यसरी किन दिइराख्छन् होला, किन यसरी गर्छन् होला, किन दिन्छन् होला आफ्नो सम्पत्ति, किन यसरी यी भिक्षुहरूलाई किन यसरी दिन्छन् होला भनेर मनमा चाहिँ आफ्नो छोरामाथि त्यसरी आफ्नो छोराले गरिएको कार्यमा अलिकति पनि चित्त नबुझेको अथवा खुसी नभएको उहाँको आमा है। र यसरी छोराले गरेको कार्यमा अलिकति पनि मन शान्ति नभएको अथवा खुसी नभएको। अन्तमा कतिसम्म भयो भन्दाखेरि मेरो छोराले गरेको यो कर्म, यो कार्य सबै अर्को जुनीमा खुन अथवा रगत भएर जाओस् भनेर यसरी गाली अथवा अपशब्द पनि गरेछ। पछि गएर मेरो छोराले गरेको यो सबै कामहरू, सबै यो कार्यहरू अर्को जुनीमा, अर्को जन्ममा रगत भइजाओस् अथवा खुन भएर जाओस् भनेर यसरी अब हाम्रो बुझ्ने भाषामा भन्दाखेरि साराबिएको भनेको जस्तै है, वचन कर्म त्यसरी गरेछ। वचन दुष्कर्म है, वचन दुष्कर्म गरिन् तिनी आमाले। र यसपछि अब के भयो भन्दाखेरि अब उहाँ आमा पनि बिस्तारै बिस्तारै उमेर ढल्किँदै ढल्किँदै गइसकेपछि पछि मृत्यु भयो है, मृत्यु भयो। मृत्यु भइसकेपछि त्यसरी आफ्नो छोराले गरेको कार्यमा है, आफ्नो छोराले गरेको त्यो पुण्य कार्यमा त्यसरी मुखबाट अथवा वचनबाट अपशब्द अथवा यो कुशब्द बोलेको कारणले गर्दा अरे एउटा प्रेतको जुनीमा अथवा एउटा प्रेतको जन्ममा, प्रेतको जुनीमा गएर जन्म लिएछन्। र प्रेतको जुनीमा जन्म लिएर अनि उहाँको रूप रङ चाहिँ अति सुन्दर रे है। उनीले कुनै एउटा कार्यमा चाहिँ फेरि खुसी पनि अनुमोदन पनि गरेको रहेछ उहाँले। उहाँको रूप रङ चाहिँ एउटा परीको जस्तै, एउटा देवीको जस्तै राम्री सुन्दर हेर्न लायक। तर त्यो चाहिँ अब के भयो भन्दाखेरि उहाँले आफ्नो छोराले गरेको त्यो कार्यमध्ये एउटा कार्यमा चाहिँ खुसी व्यक्त गराएछ, ए मेरो छोराले राम्रो कर्म गरेछ, राम्रो कर्म गर्यो भनेर यसरी छोराले गरेको कार्यमा अनुमोदन है, अनुमोदन गरेको रहेछ एउटा कर्ममा चाहिँ। अनि पछि चाहिँ त्यसरी मन बिग्रेर अनि त्यसरी भनेको। अनि त्यसरी भनिएको कारणले गर्दा के भएछ भन्दाखेरि उहाँले जब प्यास लागेर तिर्खा लागेर पानी पिउँछु भनेर पानी पिउन लाग्दाखेरि त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि रगत जस्तै रातो भएर त्यो पानीबाट रगत भएर जान्छ अरे, खुन भएर है, पानीबाट खुन भएर जान्छ अरे। जब पानी पिउँछु भनेर पानी लिन्छ, उहाँले छुनु बित्तिकै त्यो धाराको होस् कि कुवाको होस् कि अब नदीको होस् कि होइन समुद्रको होस् कि खोलाको होस्, जहाँको पानी पनि के हुन्छ, रगत भएर जाने थियो उहाँको नजरमा। अनि यो चाहिँ यस्तो र यसरी उनीले दुःख कष्टतापूर्वक जीवन जिउँदै जाँदै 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 गर्दा अरे भगवान बुद्ध भन्दा 100 वर्ष जति पछि, भनौँ 100 वर्ष जति पछि कङ्ख रेवत भन्ने एकजना भन्ते, एकजना भिक्षु त्यही गङ्गा नदीको किनारातिर अरे हिँड्दै गर्दाखेरि जाँदै गर्दाखेरि रे अनि ती प्रेतनी होइन, प्रेतनी चाहिँ उहाँ भन्तेको अगाडि आएर मलाई पानी पियाइदिनुहोस्, मलाई एकदम तिर्खा लागिरहेको छ, प्यास लागिरहेछ भनेर तिनी प्रेतनीले उहाँ भन्तेसँग आह्वान अथवा अनुरोध गर्छिन्।
तर भन्तेले पनि के भन्नुहुन्छ भन्दाखेरि, होइन मसँग तिमीले किन माग्नु पर्यो त? उहाँ भन्ते चाहिँ अब ऋद्धि शक्ति प्राप्त भएको भन्ते भएको हुनाले उहाँले चाहिँ देख्न सक्नुहुन्छ। अब हामी त अब ऋद्धि शक्ति नहुँदाखेरि हामीले त के देख्छौँ होइन? उहाँ भन्ते चाहिँ अब ऋद्धि शक्ति प्राप्त भइसकेका भिक्षु भएको हुनाले उहाँले चाहिँ ती सबै कुरा देख्नुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने, मसँग किन माग्नु पर्यो त? यहाँ माथि हिमालय पर्वतबाट बगेर आएको सङ्लो शीतल, सङ्लो र शीतल चिसो पानी यहाँ तिम्रै आँखा अगाडि हुँदा हुँदै रे र देख्दा देख्दै मसँग किन माग्ने त, तिमी आफै लिएर खाए भइहाल्छ नि भनेर उहाँ भन्तेले चाहिँ त्यसरी ती प्रेतनीलाई भन्नुभयो। तर ती प्रेतनीले फेरि भन्तेलाई, भन्ते हजुरले भन्नुभएको त ठिक हो, तर के गरौँ, मेरो कर्म नै यस्तो छ भनेर उनीले भोगेका ती सबै कुराहरू एकाएक गरी भन्तेलाई बताइदिनु भयो। अनि त्यसपछि भन्तेज्यूले अर्को दिन ती प्रेतनीको कुरा सुनेर अनि ती प्रेतनीलाई ठिक सम्झेर र ती प्रेतनीलाई उद्देश्य राखेर अर्को दिन उहाँ भन्तेले रे आफूले प्राप्त भएको भिक्षाहरूलाई अनि आफूले प्राप्त भएको भिक्षाहरूलाई आदि इत्यादि ती प्रेतनीलाई सम्झेर पुण्य गरिदिनु भएको थियो। अन्य भिक्षु भन्तेहरूलाई आफूसँगै बस्ने होइन, आफूसँगै विहार गर्ने अन्य भिक्षुहरूलाई, अन्य भन्तेहरूलाई उहाँले प्राप्त भएका ती भिक्षालाई अथवा पानीलाई ती प्रेतनीलाई उद्देश्य राखी दान दिनुभएको थियो। र उहाँले दान दिनुभएको त्यो दानलाई ती प्रेतनीले पनि अनुमोदन गरिन् र साधुकार गरिन्। साधु साधु गरेर साधुकार गर्दाखेरि ती प्रेतनी त्यो दुखी जीवनबाट मुक्ति भएर अनि पुनः उनको जीवन र उनीको जीवन राम्रो एउटा देवताको जस्तै, एउटा देवीको जस्तै जीवन यापन उनीले प्राप्त भएको थियो रे। जब अब पहिला पहिला उनीले पानी पिउँ भने पानी रगत जस्तै, खुन जस्तै भएर जान्थ्यो, तर उहाँ कंखर रेवत भन्ने भन्तेज्यूले रे उनीको निमित्त उनीको लागि पुण्य कर्म गरिदिने बित्तिकै रे र जुन उनीले ती भोगेका ती सबै ती अकुशल ती कर्महरू विवादहरू सबै मेटिएर उहाँको जीवन यापन त्यो दिनबाट, त्यो समयबाट राम्रोसँग, राम्रो ठाउँमा राम्रोसँग भएर गएकी थिइन् भनेर यसरी एउटा हामीले कथा पढ्न पाइन्छ। त्यस कारणले हाम्रा पितृहरू, हाम्रा आफ्ना बुवा आमा बाजे बजै आफ्ना मान्छे जो पनि यसरी परालोक भएर गइसकेपछि कोही देवलोकमा पुगिसकेको हुनसक्छ, कोही ब्रह्मलोकमा पुगिसकेको हुन्छ, कोही मनुष्यलोकमा पुनः मनुष्य जीवनमै लिइरहनु भएको हुनसक्छ। नराम्रो कर्महरू धेरै गरेको छन् भने दुर्गति भन्ने नर्कमा बास बसिरहेको हुनसक्छ। कोही चाहिँ यसरी प्रेत जुनीमा अथवा प्रेत योनिमा पुगिरहनु भएको हुन्छ। र त्यसरी पुगिरहेको अवस्थामा हामीले पुण्य कर्म गर्यो भने हामीलाई र उहाँहरूले पनि हामीहरूमाथि पुण्यको आशा गरेर बसिरहनु भएको हुन्छ भने है, मेरा छोराहरूले, मेरा छोरीहरूले, मेरा नाति नातिनीहरूले, मेरो दाजुभाइहरूले, मेरा दिदीबहिनीहरूले, मेरा आफ्नै मान्छेहरूले पुण्य कर्महरू गर्दैछ कि छैन, पुण्य कर्महरू गरिदिँदैछ कि छैन भनेर यसरी आशा गरिरहनु भएको हुनुहुन्छ भने हामीले गरेको पुण्य उहाँले पाउन सक्नुहुन्छ अरे, उहाँले पाउन सक्नेछ भनेर यसरी बताएको छ। र त्यसरी हामीले पनि बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले अब मैले अब धेरै लामो भन्न चाहन्न। अब आज बिहान के भयो थाहा भएन, मेरो यो घाँटी यो भित्र यो जिब्रोको तलतिर यो धार जस्तो हुन्छ, त्यो यसरी बोल्दाखेरि अलिकति ससक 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 तन्केर अलिकति दुखिरहेको छ। त्यही कारणले मैले धेरै नबोलौँ। त्यस कारणले अब बाँकी केही कुराहरू हाम्रा छेउमा रहिरहनुभएका हाम्रा विश्वराज भन्तेज्यूबाट त्यस्तै उहाँले पनि 20-25 मिनट पक्कै पनि उहाँले पनि भन्नुहुनेछ।
है। त्यस कारणले मैले चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ यति मात्रै भन्न चाहे र यति भन्दै अन्तमा आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यको फल आजभन्दा एक वर्ष अगाडि तपाईँहरूलाई यहाँहरूलाई तपाईँहरूबाट यहाँहरूबाट दूर भएर टाढा भएर जानुभएको उहाँ स्वर्गीय दिवंगत दानबहादुर दर्लामी थापा मगरज्यूले प्राप्त गर्न सकोस्, पाउन सकोस्। यो पुण्य उहाँको लागि आवश्यकता, उहाँको लागि खाँचो परिरहेको छ भने र यो पुण्यलाई प्राप्त गरी यो पुण्यलाई पाएर उहाँको जीवनयापन पनि राम्रो ठाउँमा राम्रो स्थानमा भइजाओस्, राम्रो ठाउँमा पुगिजाओस् पुगिजाओस्। र साथसाथै जति पनि ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो पुण्यको खाँचो परिरहेको छ भने यो आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्य सबै यहाँहरूका पितृहरूले पनि पाउन सकोस्। र अन्तमा यो पुण्य कार्य गर्नुहुने तपाईँ यहाँहरू सबै र तपाईँ यहाँहरूका परिवारजनहरूमा पनि आयु आरोग्य सुस्वास्थ्य र दीर्घायु होस् र सुख शान्ति समृद्धि उन्नति प्रगति भइजाओस् र अन्तमा सांसारिक दुःख भयहरूबाट मुक्ति मोक्ष आउने निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य हेतु पुण्य पारमिता पनि बनिजाओस् भन्दै मेरो यो आफ्नो भनाइ अथवा धर्मदेशना यही अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु साधु साधु।
20-25 मिनट टाइम छ भनेपछि मजाले मैले पनि भयो होला 20-25।
म त योदेखि एलर्जी हुन्छ क्या झुक्क्याउँछु। ल ल, अब हाम्रो भन्तेज्यूले मलाई केही चिज भनिदिनु भनेर उहाँले आदेश दिनु भन्नुभएको छ, आदेश गर्नुभएको छ। र हामी यो संस्कार गर्ने क्रममा छौँ र अहिले हामी यो संस्कार गर्दा गर्दै पनि आज 20 वर्षभन्दा धेरै भइसक्यो र हामीले गर्न लागेको संस्कार, त्यो संस्कार र धर्ममा कति फरक छ, के छ र हामीले गर्नुपर्ने र बुझ्नुपर्ने चिजलाई अलिकता नबुझ्दा यसैलाई धर्म भनिने, यसैलाई संस्कार भनिने, जताबाट लगे पनि यही धर्म हो भनेर संस्कारलाई नै धर्म भन्ने चलन छ। त्यसले गर्दाखेरि हामीले गरेको संस्कारहरू ठिक छन् वा छैनन् भन्ने कुरालाई पनि जोडेर र भन्तेज्यूको अघि दिएको यो हाम्रो बितेर जानुभएका पितृहरूले पाउँछन् कि पाउन्नन् भनेर जानुसोनी ब्रह्माले भगवान बुद्धलाई सोधेका, हामी पितृहरूको नाममा दान दक्षिणा गर्छौँ अरे, त्यो दान दक्षिणा गरेको हाम्रो पितृले पाउँछन् कि पाउन्नन् भनेर प्रश्न गरेको त्यो प्रश्नहरूलाई पनि लिएर मैले थोरै थोरै हजुरलाई अगाडि बढाउनेछु। र त्योभन्दा पहिला उहाँ तिनै लोकका शास्ता हुनुभएका, देव ब्रह्मादि मनुष्यका शास्ता हुनुभएका, शील गुण समाधिले परिपूर्ण हुनुभएका उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा तीनचोटि सादर वन्दना गर्दछु। र मलाई शासनमा प्रथम प्रव्रजित गर्नुहुने, शिक्षा दीक्षा दिनुहुने गुरु वर जुनै ठाउँमा भए पनि उहाँको सुगति निर्वाणको कामना गरिकन यहीँदेखि सादर वन्दना गर्दछु। र संसारभर छरिएर रहनुभएका सम्पूर्ण भिक्षु महासङ्घ, जसले शासनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, शासनलाई जिराइ राख्नको लागि अहोरात्र खटिनु र भन्न खटिनु हुनुभएका सम्पूर्ण गुरु भन्तेहरूलाई उहाँको सुस्वास्थ्यको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु। र यो आजको कार्यमा, वार्षिक कार्यमा उपस्थित हुनुभएका हाम्रा पूजनीय आयुष्मान भन्ते आनन्द धम्मचर्य भन्तेज्यूलाई पनि वन्दना गर्दछु। र साथै यहाँ उपस्थित हुनुभएका पूजनीय भन्ते छछुपाल र मेरा सहयात्री वापा मापा ज्यू लगायत सम्पूर्ण धर्ममित्रहरू र यस घरमा बसोबास गर्ने उपासक उपासिकालाई पनि दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दछु।
साधु साधु साधु।
र सबभन्दा पहिला मैले अब हजुरलाई एउटा बुद्ध भगवानको आचरण मूल शिक्षालाई नबुझेर नै हामीले संस्कारलाई पनि धर्म भन्न लाग्यो। मूल शिक्षा भनेको अन्जानमा या जानेर कुनै पनि काम गरिन्छ भने त्यसलाई संस्कार भनिन्छ भने, जान अन्जानमा कुनै पनि गरेको कामलाई, कर्मलाई, कार्यलाई त्यसलाई संस्कार भनेर गरियो। हामीलाई संसारिक भवचक्रमा घुमाउने नै संस्कार हो। र बुद्धको मूल मन्त्र के छ त? जब तक संस्कारलाई तोड्न सक्दैन तब तक हामी यो संसारिक दुःख चक्रबाट अलग हुने भन्ने कुरा छैन भनेर भन्नुहुन्छ। उहाँले पनि जब संस्कारलाई छोडिसकेपछि बल्ल बुद्ध हुनुभएको, बुद्धत्व प्राप्त गर्नुभएको। र उहाँले यो अज्ञानता के हो भन्ने कुरामा चाहिँ नि जन्मनु, बुढो हुनु, रोगी हुनु, मर्नु, यो दुःख सत्य हो। अर्को त्यसैमा थपेर भन्ने हो भने अप्रियसँग मिलेर बस्नु, प्रियसँग बिछोड हुनु, आफूले चिताएका मन पराएका चिजहरू पुरा हुन नसक्नु। संक्षेपमा भन्ने हो भने यो पाँच खण्डले बनेको, पाँच उपादान खण्डले बनेको शरीर नै दुःखै दुःख हो भनेर एउटा सत्यलाई बताउनु भयो। दुःखे अज्ञानम दुःखे, दुःखलाई नजान्नु नै दुःख हो भन्नु। हामीले जानेको दुःख के हो त? सम्पत्तिहरू पुरा भएन, छोराछोरीहरू भएनन्, छोराछोरीले राम्रोसित गर्दैनन्, धन सम्पत्तिको कमी भयो, हैन, छोराछोरी भएनन्, त्यस्तो दुःख सोच्यो हामीले। तर भगवान बुद्धले भन्नुभएको दुःख के हो त? जन्मनु नै दुःख हो भन्नु। जन्मनको कारणले नै हामीलाई सब चिज चाहिएको भनेर बुझ्नु पर्यो। एक किसिमले सोझो बुझ्दाखेरि यदि हामी जन्म नलिएको भए यी छोराछोरी चाहिन्थे, यी धन सम्पत्ति चाहिन्थे, केही पनि चाहिन्थेन नि त। हो त्यो ठाउँ छ जहाँ चाहिँ नि जन्मदै नजन्मने ठाउँ छ भनेर पत्ता लगाएको बुद्ध भगवानले मात्रै हो। अरू त्योभन्दा पहिला पहिलाका धेरै आफूलाई चाहिँ नि म बुद्ध हुँ भनेर मान्ने, म नै अरहन्त हुँ, म नै ज्ञानी हुँ भनेर मानेका थुप्रै थिए त्यति बेलाका आफूलाई ज्ञानी मान्नेहरू। तर उहाँहरूको शिक्षा र बुद्ध शिक्षामा आकाश जमिनको फरक। उहाँले दिएको शिक्षाहरूले चाहिँ नि यो सांसारिक दुःख चक्रबाट मुक्ति हुने होइन, अरू संसारको चक्रमा घुमाएको घुमाइ गर्ने शिक्षा हो भनेर भन्दाखेरि उहाँहरूले ए हिजो भर्खरकोले हामीलाई सिकाउन आयो, त्योभन्दा पहिला पहिलाका हामी हौँ भनेर सुन्दै सुनेर नसुनेर, सुन्नै कोसिस नगरेर रगतै उल्टी गरेर मरेका छन्। कोही त नदीमा हाम फालेर मरेका छन्। किन? हिजोको चेलाले बताएको किन मान्ने भन्ने अभिमानमा परेर त्यस्तै गरे। त्यस्तै अहिले पनि यो बुद्ध शिक्षामा थुप्रै अहिले के हुन आएको छन्, मै जान्ने हुँ भन्न आएको छन्। आज पनि एउटा मैले फेसबुकमा स्ट्याटस गरेको थिएँ, कल्पना मगर भन्नेले उहाँले लेख्नुभएको हाम्रो वापा तरामो बुटोलको पूर्णबहादुर तरामोले एउटा निर्देशिका भन्ने किताब निकाल्नु भएको छ। त्यसलाई व्याख्या गरेर, त्यसलाई अपव्याख्या गरेर उहाँले चाहिँ मगरहरूले यो कर्म गर्छन् भनेर कोही 7 दिनमा निकाल्नुपर्छ, कोही चाहिँ त्यो घरमा पूजाआजा गर्नुहुन्छ, नुन बार्नु पर्दैन, कसैले पनि कपडा बदली गर्नु पर्दैन, हैन। यो क्रियापुत्रीहरू आफ्नो अनुकूल अनुसार बस्न सक्छन् भनेर त्यसमा लेखिएका चिजहरूले उहाँले व्याख्या चाहिँ उहाँ अनुकूल गर्नुभएको थियो। भन मतलब अझै पनि हाम्रो जो बुद्ध संस्कारलाई या चाहिँ मगरहरूले गर्दै आएकोलाई मन परेको छैन भन्ने बुझिन्छ। आफूले मन नपर्नु ठिकै हो, तर आफ्नो कारणले गर्दा अर्कोलाई पनि त्यही बाटोमा हिँडायो भने त्यो चाहिँ बुझ्नुपर्ने कुराहरू बुझ्न सकेनन् र त्यसको भविष्य खराब भयो भने उसले भागीदार हुने कि नहुने भन्ने कुरा हो। पहिला भन्नुभयो तपाईँले यो यो लेखेको चिजहरू म तपाईँसँग कुन ठाउँमा कुन आउँछु, ल यो मगर बुद्ध सेवा समाज बसेको ठाउँमा म आउँछु, तपाईँहरू पनि तयार हुनुहोस् भनेर आउनु पर्यो, होइन? किन चाहिँ नि यो चिज गरियो त भनेर बुझ्नु पर्यो। नबुझेर गरेको चिजहरू धेरै घाटा पर्न सक्छ, किनकि मगरहरूले आफ्नो सन्तानलाई, आफ्नो सन्ततिलाई अब यसो गरेर हुन्न भनेर उहाँले 2053 साल असोजको 1, 2, 3 गते झापाको वृत्तमणमा 101 मगर विज्ञहरूले निक्योल गरेको, यसलाई मगरहरूको स्वभाव देखेर, मगरहरूको जातीय आचरण देखेर ए मगरहरू त बुद्धको शिक्षाको जस्तै छन् नि भनेर बुद्धको अनुयायीहरू हुन् भनेको के कारणले? तिनीहरूको आचरण देखेर, तिनीहरूको स्वभाव देखेर। मगर कस्तो स्वभावको? अति छिटो दयालु, अर्काको कुरा काट्न नसक्ने, भने मतलब अर्काले भरमा पारेर बिचल्लीमा पार्न नसक्ने, दयालु, मेहनती, इमान्दारी, त्यस्तो सन्तान भएको हुनाले हाम्रा अग्रजहरूले के भन्थे त? मगरहरू बुद्धको शिक्षा पालन गरेर हिँड्ने जस्तै छन्, तिनीहरूको कस्तो स्वभाव धर्म छ, स्वभाव, आदत, बानी त्यस्तो प्रकारको छ भनेर तिमीहरू बुद्ध अनुयायी हौ या चाहिँ जातीय धर्म बुद्ध हो भनेर निक्योल गरे। त्यसलाई अपनाउँदै अपनाउँदै आउँदाखेरि अहिले आएर त्यही संस्कार मात्रै गरेर त नहुने रहेछ नि त। त्यो संस्कारले हामीलाई फेरि उद्धार त गर्ने रहेछ भनेर बुद्धले दिएको शिक्षा चार आर्य सत्य मध्ये दुःख आर्य सत्य, कारणको समुदय आर्य सत्य, निरोध आर्य सत्य र त्यसलाई दुःख दूर गर्ने बाटो मार्ग सत्यलाई पनि अगाडि बढाउनु पर्छ यही धर्म के अरे संस्कार गर्दा भनेर हाम्रा वापा मापाहरूलाई तिमीहरूले 3 क्लास पास गरेको छैन भने वापा गर्न पाउन्नौ भनेर छ नियममा। 10 दिनसम्म दुर्लभ प्रव्रज्या गरे बसेको छैन भने तिमीहरूलाई वापा गर्नु पाउँदैनौ भनेर नियममा छ। के कारणले त? संस्कारले मात्रै हुँदैन, बुद्धको शिक्षा जिउने कला पनि सिक्नुपर्छ। त्यो कुरा पनि हाम्रो समुदायमा हाम्रो सन्तानले, हाम्रो सन्ततिले सिक्नुपर्छ, बुझाउनुपर्छ भनेर त्यो नियम लागू गरेको छ। अब भनिदिनु पर्यो कि त बुद्धको शिक्षा खराब छ भनेर, यो खराब छ भनेर भनिदिनु पर्यो। बुद्धको शिक्षा खराब छ भनेर नभन्ने, तर बुद्धको शिक्षा मानेर हिँड्यो भन्दाखेरि दुःख किन मान्नु पर्यो? हो कि होइन? यहाँ कति सजिलो छ। यहाँ अहिले तपाईँहरू हाम्रो कुनै घरमा त्यस्तो मरो पर्छ, मरो पर्दाखेरि त्यो घरमा अष्टशीलमा बस्नुहोस् तपाईँहरू, अरू केही गर्नु पर्दैन, तपाईँ शील पालन गरेर बस्नुहोस्। उसरी भन्नुहोस्, यो पितृ कार्यमा हामीले शील पालन गरेर बसेको छ, अष्टशील पालन गरेर बसेको छ भने त्यो क्रियापुत्रहरूले पनि बस्ने भने त्यही अष्टशील पालन गरेर बस्ने हो, त्योभन्दा अरू त केही पनि होइन। अहिले पनि हामीले कुनै पनि कार्य गर्नुभन्दा पहिला शील सम्पन्न भएर गरेको कार्य महाफल हुन्छ, आनिशंस महान हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि अघि तपाईँहरूले यो कार्य अवधिभरको लागि पञ्चशील गृहस्थीले पालन गर्नै पर्ने परमार्थशील भन्छ, पञ्चशील जीवनभर नबिगारिकन पालन गर्नुहोस् भनेर अघि नै उहाँले शीलहरू प्रदान गरिसक्नु भएको छ। यी चिजहरू हामी चाहिने के गरेको त मगरहरूलाई गरे यो संस्कार मार्फत दान दिन सिकाउने, शील पालन गर्ने, अभिप्रेत गर्ने, प्रेरणा दिने अनि आफूले गरेको काममा चाहिँ खुसी भएर जीवन जिउन सिकाउने। जब हामी पञ्चशीलमा बसेर कसैलाई पनि दुःख दिन्न, कसैलाई पनि धोका दिन्न, झाँट रक्सी खाएर मातेर हामी हुनै नहुने चिज पनि गरिन्न भने हाम्रो दुश्मन धेरै होला नि त, पक्का पनि हुँदैनन्। अब हाम्रो कोही पनि दुश्मनहरू धेरै हुन्नन्, हामीलाई दुःख दिने मान्छेहरू हुँदैनन् भने हाम्रो जीवन जिउन पनि सहज हुन्छ कि हुन्न त? सहज हुन्छ। हो, त्यो सहज भएर जीवनयापन गर्न सकुन् भनेर शीलमा चाहिँ नि धेरै जोड गर्ने चालन। वापा मापाहरूले पनि मैले भन्छु यो तीन चिज तपाईँले जसरी भए सिकाउनु पर्छ। के को बारेमा? दान कहाँ दिने, शील कसरी पालन गर्ने, अनि आफूले गरेको काममा खुसी भएर बाँच्ने कसरी त भन्ने कुराहरू तपाईँले यो चिज मुख्य हो। दान शील भावना नभई नहुने। अब दानको कुरा आयो। मैले अब केही मिनट मैले यता दानतिर ल्याएको कारण के हो भन्दा अहिले दिएको दान तपाईँहरूले कसले पाउँछ भन्ने जिज्ञासा थुप्रै छ, हो कि होइन? मैले दिएको दान कसले पाउँछ भनेर जानुसोनी ब्राह्मणले 13 चोटिसम्म पनि भगवान बुद्धलाई सोधेको। उहाँले विभिन्न प्रकारको सोधेको, 13 चोटि सोद्धाखेरि बल्ल उहाँ पुरा छर्लङ्ग भएर हो भगवान म पनि भिक्षु हुन्छु या चाहिँ म पनि गृहत्यागी हुन्छु भनेर बल्ल निकालेको रे। यो छठवाँ नम्बर हो। जानीसोनी ब्राह्मणले बुद्ध भगवानलाई सोधेको हो, भगवान हामी ब्राह्मणहरूले मृतकको नाममा पितृको नाममा दान गर्छौँ, त्यो दान कसले पाउँछ भनेर सोधे। भगवान बुद्धले भन्छ ठानेको ब्राह्मण गरे, यदि ठाउँमा छ भने पाउँछ गरे, ठाउँमा छ भने मात्रै पाउँछ गरे। अब कस्तो ठाउँमा होला त? अघि जुन भन्ते भन्नुभयो होइन, हाम्रो पितृहरू आफ्नो कर्मको अनुसारले भवन निर्धारण गरेको हुन्छ है। त्यही भएर सबै सत्ता मरिसन्ति मरण हि जीवितं यथा कम्मं गमिसन्ति पुण्य पाप फल पगुमा गरे। सबै सन्त मान्छेहरू मर्छन्, मरेर कहाँ जान्छन् त? आफ्नो कर्म अनुसार त्यो ठाउँमा पुग्छन् गरे। यसको मतलब सबैले जति पनि जो काम गरेछ सबै एकै ठाउँ जान्छन् त, यसको मतलब होइन रहेछ भनेर बुझ्नु पर्यो। केमा आधारित हुने रहेछ त? कर्म गरेकोमा आधारित। राम्रो काम गर्ने राम्रै ठाउँमा, नराम्रो काम गर्ने नराम्रै ठाउँमा भनेर बुझ्न पर्यो। त्यही भएर 31 भुवनको स्वरूप पनि कहिले कहिले बुझ्न पर्छ। त्यसमा अपायलोक, देवलोक, मनुष्यलोक, ब्रह्मलोक गरेर 31 भुवनहरूको एउटा स्वरूप बनाएको छ। त्यो चार्ट, त्यसलाई पनि बुझ्न कोसिस गर्नुपर्छ। र जानीसोनी ब्राह्मणले सोधेको प्रश्नमा भगवान बुद्धले ठानेको ब्राह्मण यो ठाउँमा छ भने मात्रै पाउँछ भनेको। फेरि जानीसोनी ब्राह्मणले के भन्छ? होइन, त्यस्तोमा त मेरो छैनन्, मेरो याति बन्धु त्यस्तो ठाउँमा छैनन् भन्दाखेरि त्यसो नभन ब्राह्मण गरे, त्यसो नभन किन भनेर सोधेको, हामी यतिचोटि जन्म्यौँ, यतिचोटि मर्यौँ, बरु यो नदीको बालुवा गिन्ती गरेर गिन्ती गर्न सकिन्छ गरे। नदीको बालुवालाई एउटा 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 कण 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 गिन्ती गर्यो भने त्यो गिन्ती गरेर सकिन्छ, तर हामी यतिचोटि जन्म्यौँ, यतिचोटि मर्यौँ भनेर गिन्ती गर्न सकिँदैन अरे। त्यसले गर्दाखेरि हाम्रो आफन्तीहरू, हाम्रो याति मित्रहरू यो ठाउँमा छैनन् भनेर तिमीले भन्न मिल्दैन अरे। कुनै न कुनै हाम्रो याति मित्रहरू यो ठाउँमा छन्। अब जानुसोनी ब्राह्मणले फेरि के भन्छ, अरे त्यस्तो पनि हाम्रो कोही पनि छैनन् गरे, त्यस्तो हाम्रो याति मित्रहरू कोही पनि छैनन्, तब पनि कसले पाउँछ अरे। त्यसपछि जानुसोनी ब्राह्मणले ब्राह्मण गरे, भगवान बुद्ध भन्छ, ब्राह्मण तिमीले दिएको दान त खेर जाँदिन अरे, जसले दिन्छ उसले पाउँछ भनेर भन्नुहुन्छ। अब जानुसोनी ब्राह्मणलाई तिमीले दिएको दान कसले पाउँछ भनेर उदाहरण त दिनु पर्यो, त्यसै त बुझ्दैन। त्यसले गर्दाखेरि जानुसोनी ब्राह्मणलाई भन्नुहुन्छ भगवानले, यदि कोही मान्छे गरे, कोही ब्राह्मण कोही मान्छे शील पालन गर्दैन, झुटो वचन पनि बोल्छ, अर्काको हत्या पनि गर्छ, जाँड रक्सी पनि खान्छ, मिथ्या दृष्टि पनि हुन्छ, ती श्रमण ब्राह्मणलाई या ती मान्छेले कोही गृह त्यागीलाई, भिक्षुलाई, श्रमणलाई, ब्राह्मणलाई एक छाक भोजन दान दिन्छ, त्यो भोजन दान दिएको आनिशंस त्यो अर्कोचोटि जन्मदाखेरि त्यो शील पालन नगरेको कारणले त्यो केमा पुग्छ? पशु हुन पनि पुग्छ। तर उसले श्रमण ब्राह्मणलाई दान गरेको आनिशंसको कारणले उसलाई त्यो भावमा खान लाउन बस्नको लागि कुनै पनि चिन्ता हुँदैन गरे। भनेको मतलब त्यो मान्छे ब्राह्मण श्रमणलाई दान दियो तर शील पालन गरेन, शील पालन नगरेको कारणले त्यो कुकुर भएर जन्मियो गरे। उपमा दिने सबभन्दा सजिलो भने कुकुरको, कुकुर भएर जन्मियो। कुकुर भएर कस्तो ठाउँमा जन्मियो त? जहाँ चाहिँ बस्न खानको लागि कुनै चिन्ता छैन। भनाइ मतलब हामीले घरमा कुकुर पाल्छौँ, त्यसलाई बस्नको लागि सोफा सेट दिन्छौँ, नुहाइदिनको लागि सेम्पूले नुहाइदिन्छौँ, दुध दिन्छौँ, बिस्कुट दिन्छौँ, विभिन्न प्रकारका खानेकुराहरू दिन्छौँ। त्यो कुकुरले नखरा गर्छ, खान पनि मन गर्दैन। ल हेर्नु त, त्यो गल्लीमा भुत्किँदै हिँड्ने कुकुर एक छाकको लागि अरूसँग झगडा गर्दै हिँड्ने कुकुर र हाम्रो घरमा सोफामा सुत्ने, पङ्खामा बस्ने, स्याम्पूले नुहाइदिने कुकुर पनि कुकुरै हो। किन त्यस्तो भयो होला त? त्यही कुकुरलाई एक छाक खानको लागि धौधौ पर्छ, गल्ली गल्ली अर्काको ढुङ्गा लौरो खाँदै हिँड्नुपर्छ। तर त्यही कुकुर जातलाई चाहिँ बस्न खानको लागि कुनै प्रकारको कमी हुँदैन। किन? किनकि पूर्वमा उसले त्यो पुण्य कार्य गरेको थियो। त्यही भएर यो दानको बारेमा पनि पहिलोमा दानस्य स्वर्गस्य सोपानम, दानं स्वर्गस्य सोपानम, दान नै स्वर्गको पहिलो उपाय हो। स्वर्ग जाने पहिलो उपाय नै दान हो भन्यो भने त्यो दान भनेको स्वर्ग भनेको कहाँ भयो त? कुकुरलाई सोफामा सुत्ने, पङ्खामा नि सुत्ने, स्याम्पूले नुहाउने ठाउँमा बस्न पायो। त्योभन्दा स्वर्ग अरू के हुन्थ्यो होला? अब त्यसले चाहिने अरूसँग खानलाई लड्नुपर्छ, लड्नु पर्दैन। उसको जीवन राम्रोसित व्यतीत भएर गयो। त्यसपछि बुद्ध भगवानले अरू अरू पनि 5-6 वटा उपमाहरू दिनुभएको छ। अहिले मैले एउटा तत्काल हामीले चाहिने घरमा पालिने कुकुरलाई एउटा उपमा दिएको कारण के त भन्दाखेरि हामीले गरेको दान पुण्यको कारणले हामीलाई नै उपकार हुन्छ भनेर हामीले पितृहरूलाई सम्झेर दिएको गरेको दान पुण्य हाम्रो लागि नै हुन्छ भन्ने यहाँ चाहिँ जानुसोनी प्रमाणलाई बुझाउन खोजेको भगवान बुद्धले रे। अनि त्यो दान दिने ठाउँ कस्तो त भने तपाईँले भन्नुहुन्छ भने दान विभिन्न प्रकारको दियो। दानको व्याख्या गर्ने भने कस्तो त? आफूले वापस नलिनेकन, नलिने गरी मूल्य नतोकिकन दिएको, छोडेको, त्याग गरेकोलाई दान भन्यो। त्यो दान के हुनु पर्यो? अर्काले प्रयोग गरिदिनु पर्यो र दान प्रयोग गर्ने लायकको हुनु पर्यो, बल्ल त्यसलाई दान भनिन्छ। दान कस्तो हुनु पर्यो? आफूलाई पनि मन पर्ने, आफूलाई पनि काम लाग्ने चिज हुनु पर्यो, आफूलाई पनि मन परेको हुनु पर्यो। आफूलाई मन नपरेको चिज हो, त्यहाँ पर एउटा चिज कपडा झुन्डाएर राखेको छु, मलाई मन पर्दैन, यो चाहिँ पुरानो भयो, ल यो माग्ने आएको कसैलाई दान दिनु भनेर दान दिएको त दान हुँदैन। बुझ्नुभयो त? त्यो दान तपाईँको चाहिँ नि परिणित हुन पर्यो, हजुरले पनि प्रयोग गर्न सक्ने, प्रयोग गर्न मन लाग्ने र अर्कालाई पनि ओहो दान दिन त यति राम्रो दियो, यस्तो प्रकारको दान दियो भने दान लिनेवाला पनि खुसी भएर साधु साधु अनुमोदन गर्यो भने त्यो दान महान दान हुन्छ। यसरी र दान दिन सिकाउने कसले? कसले? वापाले। कसले सिकाउने? वापाले। किनकि वापा भनेको तपाईहरुसित सधैँ जोडिएर सुख दुःखमा लौ न कसो हो, के हो, यस्तो भयो उस्तो भयो भनेर तपाईहरुले बार बार घर आएर दिशा निर्देश गर्नेको वापाहरू हो। भिक्षु भन्तेलाई त तपाईले बेला मौकामा यस्तो बेला बोलाउनु भयो भने निश्चित समय लिएर आएको हुन्छ। निश्चित समयमा कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्यो। तपाईहरुलाई पनि सबै चिजहरू यी चिजहरू बताउनको लागि ठाउँ त छ, कहाँ छ? कहाँ जानु पर्यो? कहाँ जानु पर्यो? बिहारमा जानु पर्यो रे। अब आउने असार पूर्णिमाको 26 गतेबाट तपाईहरू ओहो बुद्धको शिक्षाहरू म पनि सिक्छु नि, यो जीवन उपयोगी रहेछ, मैले सिकेर मेरा सन्तानलाई पनि मैले सिकाउँछु भन्ने चाहना राख्नेहरू अब कहाँ जानु पर्यो? बिहारमा जानु पर्यो। त्यहाँ बिहारमा गएर विभिन्न भन्तेहरूको आफ्नो विचारहरू सुन्न पाउनुहुन्छ। म जस्तो धेरै के सुनाउँछ, तपाईँले संस्कार भनेको के हो भनेर सिकाउँदा सिकाउँदा हैरान। अनि यहाँ भन्तेहरू जस्तो उहाँले चाहिँ पुरा बुद्ध शिक्षामा पारङ्गत प्राप्त गरेर आउनुभएको 27-28 वर्षमा बुद्ध शिक्षालाई हो यो शिक्षा अति राम्रो छ भनेर गहन अध्ययन, गहिरो अध्ययन गरेर आएको शिक्षा चाहिँ ए भिक्षु भन्तेज्यू तपाईँले सिकाएको शिक्षा मलाई पनि थोरै बताइदिनुहोस् न भनेर माग गर्नुभयो भने तपाईँलाई बल्ल यो शारीरिक चिजहरू कस्तो छन् त, हामी शरीरमा बनेको केले हो र मन र शरीर कहाँ मिलन हुन्छ, मन र शरीरले के के माग्छ, मागेको चिज पुर्याउन सकिन्छ कि सकिन्न, यी मनले माग्ने चिजहरू शरीरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने शिक्षा बल्ल तपाईँलाई अभिधर्म भन्ने चिज उहाँहरूले सिकाउनुहुन्छ। र अब तपाईँहरूले अहिलेसम्म तपाईँलाई मैले यो जानुसोनी प्रमाण र हाम्रो चाहिँ यो मगरहरूले गर्दै आएको यो बुद्ध संस्कारलाई अँगालेर यो कुनै पनि हामीले जीवनमा गर्ने कर्मकाण्डहरू कसरी गर्नुपर्छ भन्ने चिजहरूलाई लिएर थोरै थोरै तपाईँलाई बताउने कोसिस गरेँ। तपाईँलाई बुझ्ने कोसिस गर्नुभयो भने बल्ल बुझेको बुद्ध जानेको ज्ञानी भनेर बुझिन्छ, नत्र भने जुन जोगी आए पनि कानै चिरेको, टुकी राख्ने आए पनि यही दान लिएर जाने हो, टुकी काटेर आए पनि त्यही दान लिएर जाने भन्ने सोचमा पर्यो भने कहिले पनि बुद्ध शिक्षा सिकिँदैन है। मैले उहाँहरूलाई बोलाएर के सिकेँ त भन्ने कुरा हो। त्यो चिज हामीले सिक्न सकिएन भने उहाँहरूलाई पनि बरु सुत्नुहोस् भन्छु, सुत्नुहोस् बरु, होइन? किन दुःख दिइरहने? कति दुःख छ उहाँहरूलाई पनि। 10वटा क्वेसन, 10वटा प्रश्न, तेर्साको तेर्साइ तेर्सा, पल्लो घरमा यसो गरे त तैँले किन गरिस् गरे? यो संस्कार भनेको पल्लो घरमा गरे जस्तै हुन्छ भन्ने नबुझेर नि हो। त्यो बुझाउनको लागि, बुझ्नको लागि दुईटै हुनुपर्छ। के पनि हुनुपर्छ? संस्कारलाई डोराउने, संस्कार गराउने उहाँको पनि हुनुपर्छ। संस्कार र धर्मको व्याख्या गर्ने धार्मिक बाटोमा हिँड्ने गुरुहरू पनि भन्तेहरू हुनुपर्छ। त्यसपछि बल्ल तपाईँले गरेको प्रश्नहरूको सही उत्तर पाउनुहुन्छ भन्दै आजभन्दा एक वर्ष पहिला बितेर जानुभएका हाम्रा श्रद्धेय उपासक अति यो चाहिँ हामीलाई बिहारमा चाहिँ अति राम्रो दायक शासनलाई चाहिँ अति दायक हुनुहुने हाम्रो उपासक आज एक वर्ष भयो बितेर जानुभएको, उहाँको सुगति निर्वाणको कामना गरिकन उहाँले यत्रो बताउने उहाँलाई उहाँको कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा सुन्न पाउनुभयो, इच्छा गर्नुभयो। तपाईँहरूलाई पनि उहाँहरूले गरेको पुण्यहरू र तपाईँहरूको पुण्य पनि प्राप्त हुन सकोस् र संसारिक दुःख चक्रबाट मुक्ति हुन सक्ने निर्वाणको पनि यही पुण्यको प्रभावले हेतु बन्न सकोस् भन्ने इच्छा गर्दै आशीर्वाद दिँदै यो म छोटो धर्म उपदेश यहाँ गर्दछु। भवतु सर्व मङ्गल, सबैको मङ्गल भएर जाओस्।
साधु साधु साधु।